भुन्टीको न्यायको लागि सुकमायाले आफू कुनै पनि हालतमा नहार्ने भन्दै आफ्नो दाजु टोकलेसँग कुरा गर्दैछिन्। जसरी हुन्छ उसका सारा सम्पत्तिहरू रोक्का गरिसकेको र अब उनीहरूले कुनै पनि हालतमा कुराहरूमा हामीले हराउन सक्दैनन् र हाम्रो गल्ती पनि छैन। जसरी यिनीहरूले दिएको यातनाहरू र तिनीहरूले गरेका विभिन्न खालका नराम्रा कामहरूबाट यिनीहरूलाई यस्तो धक्का लागोस् कि जुन कुरा हामीले गर्नु हुँदैन थियो र अब कहिल्यै पनि गर्दैनौँ र भन्ने कुरा जबसम्म यिनीहरूको मनमा आउँदैन तबसम्म हामी यी कुराहरूमा छाड्नै हुँदैन। र उता भूपेन्द्र र भुन्टीको डिभोर्स गराउनु पनि हुँदैन। जसरी हुन्छ यी दुई जनालाई बिचको यस्तो खालको झगडा होस् जुन यिनीहरू एक अर्कालाई कहिल्यै नछोड्ने र एक अर्कालाई धेरै माया गर्ने हुन्। जस्तै अहिलेको यो हाम्रो समाजमा पनि भुन्टीले यदि डिभोर्स लिएर एक्लै बस्न थालिन् भने भुन्टीलाई जिउन दिने अधिकार छैन यो समाज। यो समाजले यति अपहेलना गर्छ कि यति गिद्धे नजर लाउँछ कि त्योबाट बचाउनका लागि मात्र भए पनि भूपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई अन्तिमसम्म लडाएर पुनः भुन्टी र भूपेन्द्रको मिलन गराउनु पर्छ। त्यस पछाडि मात्र हामी मितिनी अर्थात् भुन्टीको उज्जवल भविष्य छ भन्दै भुन्टीलाई बचाउन र भुन्टीका नाममा केही सम्पत्ति ल्याएर उनीहरूले माया गर्न बनाउनका लागि सुकमायाले यस्तो कदम खेलेकी हुन्। सधैँ सुकमायाले सबैको भलो चाहन्छिन् र यहाँ त सबैजनाभन्दा धेरै भूपेन्द्रका परिवारहरूले भुन्टीलाई अत्यन्तै धेरै दुःख दिइरहेका छन्। त्यही दुःख दिइरहेको भएर नै हो आज यस्तो कदम चाल्नु परेको सुकमायाले। र सुकमायाले जे गरिरहेकी छिन् एकदमै ठिक गरिरहेकी छिन्। यिनीहरू अत्यन्तै अन्त्य हुनुपर्ने नै थियो र अन्त्य हुन्छ पनि। र यिनीहरूबाट जसरी भुन्टीलाई बारम्बार तिरस्कार र घृणित शब्दहरू र दुःख दिएका तिनीहरू र भुन्टीको आत्महत्या गर्न बाध्य बनेका ती दिनहरू सम्झिँदा यिनीहरूलाई चेतनाका लागि र यिनीहरूले बुझाउनका लागि र यिनीहरूले कुनै पनि कुरामा माफी माग्नुभन्दा अगाडि आफू सकिएको महसुस गराउन वा गराउनु पर्ने खालको कुरा बताउन भन्दै थिइन्। र अब सुकुमायाले चालेको कदमहरूले सकेसम्म पनि पास्न भने अर्थात् चालेको कदम सफल हुने भन्ने कुरामा हामी सबै एक भएर सपोर्ट गर्नुपर्ने हुन्छ र त्यसमा तपाईहरू कतिसम्म सपोर्ट गर्न सक्नुहुन्छ र यी कुराहरूलाई लिएर तपाईहरूलाई कस्तो लाग्छ, भुन्टीले न्याय पाउनु पर्छ या पर्दैन, उनीहरूको हेपाई कतिसम्म भुन्टीले सहने हो, त्यो भन्दा बाहिर गएर भुन्टीका खुसीका लागि जे सुकमायाले गरिरहेकी छिन् त्यो नै ठिक हो जस्तो लाग्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। भूपेन्द्रका परिवारलाई लाग्यो फेरि ठूलो झट्का। भुन्टीले सारा भूपेन्द्रको नाममा भएको सम्पत्तिहरू अरूको कसैको नाममा जान नहुने गरी रोक्का गरिदिएपछि श्रेयाले आफ्नो नाममा फर्काउन खोज्दै गरेको सारा सम्पत्ति नै रोक्का भएको छ। कानुनी रूपमा रोक्का भइसकेको सम्पत्तिलाई अब उनीहरूले कसैकै गर्दासम्म पनि फर्काउनका सक्दैनन् र उनीहरूले भुन्टी चक्कामा दिनका लागि भूपेन्द्रलाई बाट सारा सम्पत्ति श्रेयाको नाममा पास गर्न ठूलो रणनीति सोच्दै थिए। तर त्यो भने सफल हुने भएन। यो सफल हुने नभएपछि श्रेयाको भने हालत खराब भएको छ र पुक्लुक्क भुइँमा ढलेर।